सपना देख्न डर नमान, यो हृदयको आवाजलाई रोक्न थाल।
Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel वेस्टीज विजयपथ। वेस्टीज विजयपथमा पुनः तपाईँहरू बिचमा प्रश्न लिएर उपस्थित भएको छु। अप्सरा कुमारजीको क्वेसन छ, पाइल्सको लागि कुन हो नि भन्नुभएको छ। पाइल्स भन्नुभएको छ, पाइल्स भन्नुभएको होला। पाइल्सको लागि, पाइल्स भनेको अब एक पेट खराब हुने नै समस्या भयो एक प्रकारले। जब तपाईँको कन्स्टिपेसन बिग्रिन्छ, लगातार तपाईँको शरीरमा कब्जियत बढिरहन्छ, पेट राम्रोसँग खल्लास छैन, त यस्तोमा बिस्तारै बिस्तारै पाइल्सको समस्या भएको हुन्छ। यसको लागि नम्बर 1 त तपाईँले फाइबर नै दिनुहोला पेटको सफाइ गर्नको लागि। अर्को तपाईँले एलोभेरा प्रयोग गर्न सक्नुहुन्छ, एलोभेरा, ठिक छ। अनि अर्को फाइबर, एलोभेरा, अनि अर्को तपाईँले एउटा आँवला पनि प्रयोग गर्न सक्नुहुन्छ, आँवला, अनि अर्को नोनी। त यो चार प्रोडक्ट्सलाई प्रयोग गर्नुभयो भने तपाईँले बेटर रिजल्ट प्राप्त गर्न सक्नुहुन्छ। फाइबरलाई दिनमा एक अथवा दुई पटक एक गिलास एक चम्चा पानीमा, एक गिलास पानीमा घोलेर तपाईँले एक चम्चा खान सक्नुहुन्छ। एलोभेरालाई खाना खाएपछि बिहान बेलुका दुई पटक, आँवलालाई पनि खाना खाएपछि बिहान बेलुका दुई पटक, नोनीलाई खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुई पटक तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। सुजन ढकालजीको सर भिटामिन डी पाउन कुन सप्लिमेन्ट खाने भन्नुभएको छ। भिटामिन डी हाम्रो पर्याप्त रूपमा पाइन्छ क्याल्सियममा है, क्याल्सियम। सामान्यतया भिटामिन डी यदि छैन भने तपाईँको क्याल्सियम नै शरीरमा एब्जर्ब हुँदैन। त्यसको लागि भिटामिन डी को साथमा क्याल्सियम छ हाम्रो, तसो भिटामिन डी प्राप्त गर्नको लागि तपाईँले क्याल्सियम नै प्रयोग गर्न सक्नुहुनेछ। मनोज भट्टराईजीको क्वेसन छ, लङको लागि थर्ड स्टेजमा कुन सप्लिमेन्ट्स खाने भन्नुभएको छ। लङ्सको लागि भन्नुभएको छ, लङ्सको अब थर्ड स्टेज भनेपछि क्यान्सरको कुरा गर्नुभएको जस्तो लाग्छ। यदि फोक्सोको क्यान्सर हो, लङ्सको थर्ड स्टेजको यदि क्यान्सर छ अथवा कुनै पनि स्टेजको क्यान्सर हो, अब क्यान्सरलाई यदि रोकथाम गर्ने हो भने नम्बर 1 त तपाईँले अब यदि यति बेला किमोथेरापीहरू के के दिइरहनु भएको छ त कुर्कुमिन प्लस दिनु होला। यदि किमो गरिरहेको छ भने त्यसको दुष्प्रभावलाई पनि कम गर्नुको लागि यसले मद्दत गर्छ। साथमा नोनीलाई दिनु, यसमा उपलब्ध ड्याम्ना क्यान्थलले तपाईँको नर्मल सेललाई पनि क्यान्सर सेललाई नर्मल सेलमा बदल्नुको लागि मद्दत गरेको हुन्छ। अर्को तपाईँले फ्ल्याक्स ओइल प्रयोग गर्न सक्नुहुन्छ, यसमा पनि एन्टी क्यान्सर प्रपर्टी छ। दिनमा बिहान दिउँसो बेलुका 3 पटक दिँदा राम्रो हुन्छ। चौथो तपाईँले ग्यानोडर्मा पनि दिनु सक्नुहुन्छ, ग्यानोडर्मा खाना खाएपछि बिहान बेलुका 2 पटक अथवा यसलाई 3 पटक पनि दिनु सक्नुहुन्छ। यो 3-4 प्रोडक्ट्सलाई तपाईँले अलिकति नियमित रूपमा लामो समयसम्म प्रयोग गर्नुभयो भने तपाईँले बेटर रिजल्ट प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो इम्युनिटीलाई बढाउनको लागि अलग अलग कैयौँ प्रकारका प्रोडक्ट्सहरू अदली बदली चेन्ज गरी गरी पनि प्रयोग गर्न सक्नुहुन्छ। ध्यान राख्नु है, किनकि क्यान्सर भनेको नन क्युरेबल समस्याहरू हो, त्यति चाँडै समस्या ठिक त हुनेवाला छैन। तसो यो भनेको अलावा पनि तपाईँले कैयौँ सप्लिमेन्ट्सलाई चेन्ज गरी गरी मनोबलको साथमा लिनुभयो भने ग्यारेन्टी तपाईँले आफ्नो क्यान्सरलाई जित्न सक्नुहुन्छ। ध्यान राख्नु है। तसो तर तपाईँभित्र मनमा विश्वास हुनु पर्यो, ए डाक्टरले यति गरेर त भएन, यसले के होला भन्नुभयो भने त कहिले पनि हुँदैन। एक विश्वासको साथमा यो प्रोडक्ट्स लगायत यसमा जति पनि हामीसँग प्रोडक्ट छ सम्पूर्ण प्रोडक्ट्सलाई एक विश्वासको साथमा तपाईँले प्रयोग गर्नुभयो भने एक नयाँ चमत्कार तपाईँले देख्न सक्नुहुनेछ। हेलो सर, टाइफाइडको लागि के दिने भन्नुभएको छ। टाइफाइड भनेपछि अब तपाईँको सामान्यतया यो लिभरमा केही समस्याहरू हुँदै गयो भने यो हुने हो। त यसको लागि तपाईँले एक त एलोभेरा दिनु सक्नुहुन्छ, एलोभेरा खाना खाएपछि बिहान बेलुका 2 पटक। दोस्रो तपाईँले ग्यानोडर्मा दिनु सक्नुहुन्छ, खाना खाएपछि बिहान बेलुका 2 पटक ग्यानोडर्मालाई पनि। तेस्रो तपाईँले आम्ला पनि दिनु सक्नुहुन्छ एन्टिअक्सिडेन्टको लागि, खाना खाएपछि बिहान बेलुका 2 पटक, ठिक छ। एलोभेरा, ग्यानोडर्मा अनि आम्ला, यो 3 प्रोडक्ट्स तपाईँले यसको लागि दिन सक्नुहुनेछ। विकास विश्वकर्माजीको क्वेसन छ, नमस्कार सर, गुड मर्निङ सर, मेरो 4 मन्थको फ्री प्रोडक्ट्स भाउचर आएको छैन, किन होला भन्नुभएको छ। अब यसको लागि कम्पनीमा फोन गर्नु, ठिक छ। तपाईँको जति पनि सेल्स सेन्टर्सहरू छ, सेल्स सेन्टरवाला तपाईँले लिस्ट अफलाइनबाट चाहे त मगाउनु होला, त्यसमा कम्पनीको नम्बर छ अथवा www.healthylivingnepal.com मा जानु, गुगलमा कम्पनीको साइट हो, त्यसमा पनि तपाईँले नम्बर पाउन सक्नुहुन्छ। त डाइरेक्ट नम्बर र कल कम्पनीमा कल गरेर तपाईँले सोध्न सक्नुहुन्छ। उनीहरूले सोध्छन् तपाईँको आइडी नम्बर बताइदिनु, नाम बताइदिनु, त्यसपछि तपाईँको समस्या, मैले 4 महिना कम्प्लिट गरेँ गरिनँ, गर्नुभयो कि भएन, तपाईँको छुट्याइ के छ अथवा टाइममा भयो भएन, यो सबै चिज उनीहरूले जानकारी दिन्छन्। तसो तपाईँले कम्पनीमा नै सोध्न सक्नुहुनेछ। भीम मगरजीको क्वेसन छ, नमस्कार सर, हजुरलाई धन्यवाद मेरो कमेन्ट्सको उत्तर दिनुभएकोमा र मेरो पेटको तल्लो भागमा एलर्जी रिङ जस्तो गोलो फुस्रो दाग धेरै चिलाउने, कन्याउँदा मजा आउँछ, पछि पोल्छ। यसको लागि सप्लिमेन्टमा निम साबुन युज गरेको छु, झन् फैल्यो। भाइ कहिल्यै पनि दाद आदि आदिको समस्यामा साबुन त कुनै पनि प्रयोग नगर्नु। निमको एक्सट्र्याक्ट छ तर साबुन त हो नि त दागमा कहिले पनि फुस्रो दागमा साबुन त प्रयोगै नगर्नु, ठिक छ। त साबुन प्रयोग गर्नुभयो भने त्यो बढी नै रहन्छ। बरु निम फुटाएर निमको तेललाई पनि त्यहाँ लगाउनु त्यो ठाउँलाई र त्यसलाई खानु पनि, यति गर्नुभयो भने राम्रो हुन्छ। र जबसम्म त्यो ठिक हुँदैन तबसम्म त्यसमा कुनै पनि प्रकारको साबुनहरू नलगाउनु, त्यो भयो भने तपाईँलाई राम्रो हुन्छ। तपाईँले उल्टो काम गर्नुभएछ। त सो यस्तो भयो। विजयजीको क्वेसन छ, धेरै समय उभिँदा ढाड दुख्छ र खुट्टा धेरै गल्छ, कुन सप्लिमेन्ट लिने? अब धेरै समय उभियो भने त भइ नै हाल्छ, नर्मल प्रक्रिया हो। तैपनि अब कम समयमा नै दुख्छ भने चाहिँ फेरि तपाईँको अलिकति ढाड कम्मर जोइन्ट्स हड्डी उड्डीको प्रब्लम छ, त्यसको लागि प्रोडक्ट्स लिनु। ब्लड प्रेसर लो छ अहिले, जोइन्ट पेनको लागि नोनी क्याल्सियम ग्यानोडर्मा ग्लुकोसामाइन लिएको छ भन्नुभएको छ। नोनी क्याल्सियम ग्लुकोसामाइन यो ठिकै छ। अब धेरै नै भएको छ भने साथमा कोलाजिन पनि प्रयोग गर्नु, कोलाजिन पनि प्रयोग गर्नु। यदि सक्नुभयो भने कोक्युटेन प्रयोग गर्नु। कोक्युटेन उमेर भन्नुभएको छैन त यदि 40-50 भन्दा माथि नै हो भने तपाईँले कोइन्जाइम क्युटेन पनि प्रयोग गर्दा बेटर हुन्छ, दिनमा एक अथवा दुई पटक। त्यस्तै हरि डिसिजीको क्वेसन छ, सर हेल्दी लिभिङ प्रोडक्ट्स खरिद गर्न सबैको लागि नजिक सेन्टर नपर्दा सक्लानी त सर त्यो अवस्थामा कसरी यो प्रोडक्ट्स खरिद थाहा युज गर्ने होला प्लिज भन्दै हुनुहुन्छ। अब यसमा यदि नजिकमा सेन्टर छैन भने सिम्पल हो, तपाईँ आफै एक्लै अथवा दुई चारजना मिलेर 15,000 प्लसको अर्डर गर्नु। दुई चारजना मिलेर आठ दसजना जति मिलेर पनि यदि 15,000 एकै पटकमा 15,000 प्लसको यदि अर्डर गर्दै हुनुहुन्छ भने तपाईँको फ्री अफ कस्ट कोरियर आएको हुन्छ। तपाईँको घरको आसपासमा जहाँसम्म बस आदि आदिको सुविधा छ त्यहाँसम्म तपाईँको यो कोरियर फ्रीमा पुग्छ। त्यसपछि बाँकी तपाईँले नै कलेक्ट गर्नुपर्ने हुन्छ। यो एउटा अप्सन छ, यसरी पनि गर्न सक्नुहुनेछ। सुजन ढकालजीको क्वेसन छ, सर एक डिएक्सेन्स गर्नेसँग कुरा भएको थियो, साबुनको 46 रुपियाँ पर्छ भन्छ। डिएक्सन भन्नुभयो कि एनेक्सन लेख्नु भएको छ? अब एनेक्सन के हो यो मलाई थाहा भएन, ठिकै छ पर्छ होला। अब उता फ्रीमा पनि पर्न सक्छ, तपाईँ गिफ्ट लिएर फ्रीमा दिनु, फ्रीमा पनि पर्न सक्छ, त यो त तपाईँमाथि निर्भर हुन्छ, ठिक छ। त बाँकी अर्काले के हो मलाई केही पनि थाहा छैन, अर्काले के गर्यो गरेन, अर्कोमा के पर्छ पर्दैन भन्दाखेरि पनि तपाईँसँग भएको चिजको बारेमा चाहिँ जानकारी राख्नु, ठिक छ। 46मा पाएकोले अब पत्ता चल्ला पछि 46,000को खर्च भयो भने के गर्नुहुन्छ नि, ठिक छ। त यो कुरालाई अलिकति ध्यान दिनुपर्ने हुन्छ। सुमन लामाजीको क्वेसन छ, गुड मर्निङ सर, मैले बहिनीहरूको छोराहरूको लागि के के दिने भनेर सोधेको थिएँ, हजुरले इन्बिगो कोलेस्ट्रम दिनु भन्नु भएर दिएको, बहिनी नर्स भएर होला मेरो कुरै मानेन, बच्चाहरू महिनाको 3-4 चोटि रुगा खोकी लागेर बारम्बार बिरामी भइरहन्छ, डाक्टरले 4-5 वर्षको बच्चाहरूलाई कति धेरै औषधि दिएर पठाउँदा रहेछन्, छक्क पर्छु, मैले भनेको मानेन, इन्बिगोले किडनी बिगार्छ भनेर खानै दिएन, अरू त के भन्नु, डाक्टर भगवान सम्झिन्छन्, लौ सर भिडियो बनाइदिनु पर्यो, हरेकचोटि औषधि नै औषधि दराज नै भरेको देखेँ भन्नुभएको छ। अब उल्टो खोपडी विनाशकाले विपरीत बुद्धि, अब यस्तालाई मैले के सम्झाउनु? अब बस एक्जाम्पल तपाईँले दिन सक्नुहुन्छ। कुनै पनि विकसित देशमा तपाईँ आफ्नो हिसाबले मलाई यो मेडिसिन दिनु भन्यो भने तपाईँलाई दिँदैन, किनकि मेडिसिन प्राप्त गर्नको लागि पहिला तपाईँले टेस्ट गरेर प्रुफ गर्नुपर्छ कि मलाई यो समस्या साँच्चै नै भएको छ। हाम्रो यहाँ चाहिँ एउटा औषधि लिनु भनेर जानु, 10वटा औषधि सकभर मेडिकलवाला चेप दिन खोज्छ, त यो बिल्कुल उल्टो समस्या छ। अनि हामीलाई पनि के लाग्छ, अँ त्यही ठिक होला, भाइ केही ठिक होइन। त दबाई भनेको वास्तवमा विष नै हो एक प्रकारले। विष होइन भने तपाईँको छोरालाई ल्याएको दबाई आमाले नि खाँदा हो, बाउले नि खाँदा भयो, अरू सबैले खाँदा हो नि त, अरूले किन खान नपाएका, खान नसकेका? किनकि वास्तवमा विष नै हो। ध्यान राख्नु होला, कहिलेकाहीँ उपचार गर्नको लागि प्राय अमृत प्रयोग गरिँदैन, विष नै प्रयोग गरी भइरहेको हुन्छ, ठिक छ। त एक प्रकारको त्यो केमिकल नै हो, त त्यो केमिकललाई बाध्यता छ खानुपर्ने, त्यो त अलग कुरो छ। कहीँ एक्सिडेन्ट भयो त यस्तो केसमा अथवा कुनै यस्तो समस्याहरूमा त त्यो त लिनै पर्छ। तर यस्तो सामान्य कुराहरूमा पनि तपाईँले बेकुफी देखाउनुहुन्छ भने फेरि यसमा भन्नु केही पनि छैन। अनि इन्बिगो प्रोटिन पाउडरले भाइ किडनी खराब हुन्छ, भाइ दबाईले किडनी खराब हुन्छ कि यो त धरतीमा हजारचोटि देखिसक्नु होला। अरे नर्स भनेको छ, नर्स हो कि खर्स हो, के हो यो?
है, समझदार नर्स अथवा डक्टरले दबाई सकभर कमै दिने कोसिस गरेका हुन्छ विकसित देशहरूमा। यदि यहीँको पनि हाम्रै देशमा पनि यदि राम्रो डक्टर हो भने सकभर दबाई नखानु भन्छ। तपाईँको चाहिँ उल्टी खोपडी चलिरहेछ अनि जुन पोषण हाम्रो शरीरलाई चाहिन्छ अनि त्यसले चाहिँ किडनी खराब हुन्छ। त भाइ अब यस्ताको लागि राम राम सत्य नै भन्नुपर्छ है। अब भगवान भरोसै छ, अब भगवानले नै सम्झाउने यस्ता व्यक्तिहरूलाई। त साथीहरू, यो भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्न चाहन्छु। जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि वेस्टीज विजयपथमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु, साइडमा रहेको बेल आइकन अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नु लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.